न्यू कुरा है मेरो लागि। अब टक्क लाएर अब त्यो वाइल्ड क्याटहरूको लागि चाहिँ अब पको फोटा खिच्नलाई चाहिँ केही अब के अरे रिफरेन्स लिनुपर्ने रहेछ। हाम्रो हटन सरले अब यसो गाइड गरेको मलाई। अब सामान्य अब पेनदेखि लिएर अब जे हुन्छ होइन टक्क लाएर।
यो
मैले त देखाइहालेँ।
आँपको बुट्टामा, मैयाको बुट्टामा आउँछ है यो, अम्बाको बुट्टामा न
फोटो होइन कि कोटेले
यो चाहिँ फ्रुट इटर हो कि
जुङ्गा हुन्छ क्या यसको,
बेरीहरू खान्छ, इन्सेक्ट पनि खान्छ।
छवटा हो कि लिनेटेड बर्ड आठवटा हो।
थुप्रै हुन्छ। यो अलिक कमन हो।
हिमालयन फ्लेमब्याक,
हिमालयन फ्लेमब्याक र लेसर फ्लेमब्याकमा के फरक?
यो हो लेसर फ्लेमब्याक।
चेस्टनट हेड, यो बिल बिटर,
हेर है, यस्तो माथि माथि आउँछ है।
यो आइसक्यो आइसक्यो आइसक्यो। के आयो भनेर कहाँ कहाँ कहाँ
आयो त ऊ के त त्यो उडेको त्यही हो नि, यहाँबाट देख्छ। ऊ त्यो सिमलको रुखमा टपबाट 3 फिट तल सेन्टरमै फुल भएको।
नदेखेको यार,
यसो सिधा भएर हेर न, त्यो परको उसमा हेरेपछि ऊ ऊ यहाँ आयो, ऊ यहाँ टपमा तल।
कल सुन्ने यसमा सेम हो।
कल सुनेर उसको
कल सुनेर यो ब्रिडिङ सिजनमा मात्रै आउँछ कि अरू सिजनमा पनि आउँछ?
आवाज सुनिरहेको हो।
अरू सिजन साइज हेरेन।
के त्यो पानी रहेछ,
खै कस्तो हुन्छ
अलि बढी लेख ल,
यो सानो भयो होइन, आउलेट साइज हेर, आउलेट
दुईटा।
आउलेट सानो हुन्छ कि
आउलेट आउलेट आउलेट। अब यो अलिक ठुलो भयो, ब्राउन हार्ट आउल।
हाम्रो घरमा आएको नि त,
अस्ति हामीले कल गरेर बोलाएको यसलाई हो।
खानु थिएन हामीले आउनु।
अब त्योभन्दा ठुल्ठुलो आउलहरू, यो आउल आउल
रातिमा अँध्यारो मात्रै देख्छ।
यसको आँखा चाहिँ किन कालो?
कालो त हुन्छ नि त साइज होइन। तिमी कस्तो गोरी छौ, अर्को कस्तो कालो हुन्छ, त्यस्तै हो। यो ठुलो आउल, यिनीहरू सबै आउल ठुल्ठुलो साइजको। यो आउल
हामीले यो पनि देखाएको छ। ए होइन, टर्नी देखाएको छैन।
कुकुर आयो, यहाँ के आयो?
यो देखायो होला नि तिमीले राति।
कुकुर नै होला त्यो। ए होइन, बिटर होला, ब्लू बेडेड बिटर त्यहाँ आयो।
होइन होइन, यो
उड्यो त्यो कुकुर, त्यो रुखमा चाहिँ ब्लू बेडेड बिटर छ, त्यो सिमलको, त्यही सिमलको रुखमा।
उता ऊ यहाँबाट हेर, यहाँबाट फेरि यहाँबाट ऊ त्यो ऊ माथि, यहाँबाट यस्तो गएको हाँगो उतापट्टि यो रुखको ठुलो
पकड्दै पकड्दै
आउल
यसको आँखा चाहिँ किन कालो?
कालो त हुन्छ नि त साइज होइन। तिमी कस्तो गोरी छौ, अर्को कस्तो कालो हुन्छ, त्यस्तै हो। यो ठुलो आउल, यिनीहरू सबै आउल ठुल्ठुलो साइजको। यो आउल
हामीले यो पनि देखाएको छ। ए होइन, टर्नी देखाएको छैन।
कुकुर आयो, यहाँ के आयो?
यो देखायो होला नि तिमीले राति।
कुकुर नै होला त्यो। ए होइन, बिटर होला, ब्लू बेडेड बिटर त्यहाँ आयो।
होइन होइन, यो
उड्यो त्यो कुकुर, त्यो रुखमा चाहिँ ब्लू बेडेड बिटर छ, त्यो सिमलको, त्यही सिमलको रुखमा।
उता ऊ यहाँबाट हेर, यहाँबाट फेरि यहाँबाट ऊ त्यो ऊ माथि, यहाँबाट यस्तो गएको हाँगो उतापट्टि यो रुखको ठुलो
आर्स कल, घोक्रो कल भन्छ नि हामीले, उयो यो चाहिँ लिनिएटेड बारबेट कराएको।
यो यिनीहरू कम्पिटिसन हुन्छ
कम्पिटिसन हुन्छ।
कलको त्यो। अब यिनीहरू यतिखेर त म्याटिङ सिजन हो नि त, नेस्टिङको लागि नेस्टिङ, त्यसले गर्दा यिनीहरू कम्पिटिसन हुन्छ क्या कराउन।
ल स्लेटी हेडेड प्याराकिट हेर्ने हो, परको रुखमा सबभन्दा टपमा,
के हो त्यहाँ साँप धुन्दा जस्तो।
कहाँनिर
कहाँको सर?
लास्टको होराइजन रुखमा होइन, लास्टको टपमा, टप सेन्टरमा।
थ्रस छ। मोबाइलले त भेटान्न के अरे, अब क्यामेरामा हेरौँ के अरे, दुनियाँ रहेछ। के यसो चरा सम्बन्धी केही बुकहरू चाहिएपछि हाम्रो यहाँको मनिष लिम्बू सरलाई सम्झिने।
खोइ त त्यो ब्ल्याक हेर्छु ब्ल्याक क्रस।
यो सबै थ्रस्टहरू होइन।
मेल फिमेल भनेर पनि छुट्याइदिएको रहेछ होइन।
यो हो कि देखेको अहिले यो
हो, यही देखेको थियो मैले पनि, यही देखेँ ठ्याक्कै।
भनेपछि अहिले देखेको मेल रहेछ कि फिमेल रहेछ?
मेल मेल अहिलेको मेल होइन, मेल मेल।
कुन चाहिँ म भन्ने यो हामीले देखेको।
मेल
फिमेल रहेछ।
हो, एकदम यस्तो ट्यालेन्ट मान्छे छ नि।
फिमेलको त्यति देखिँदैन।
ऊ प्याराकिट
अहिलेदेखि
जोगी सुगा भन्छ यसलाई।
तिनीहरूले घुमिरह होला कि होइन?
यो हाम्रोतिर पाइन्छ। यसको नाम के अरे सर?
Red breasted parakeet.
ए यो रेड ब्रेस्ट हो र लामो पुच्छर गरेको के
त्यो त एलेक्जेन्डर
ए अलेक्जेन्ड्रिन भर्खर उडेको चाहिँ रेड ब्रेस्टेड हो।
माथि रहेछ
एलेक्जेन्ड्रिङ प्याराकिट भन्छ।
यसो
डियरले बाटो क्रस गर्यो,
ल हेर त यो कति राम्रो हुन्छ, यताबाट आऊ है, यिनीहरू स्पोटेड डियर
खै
यति आयो नि त दूर।
बल्ल हिँड्यो, दौड्यो, बल्ल देख्यो।
अनि उनी उडिरह के अरे यहाँ म्यागपाई रबिन छ,
हामी हिँडिरहेछौँ। अहिले चाहिँ 9:50, यानि कि झन्डै झन्डै 10 बज्न लागिसकेको छ। हामी चाहिँ धेरै लगभग 20वटा भन्दा बढी स्पिसिस देखिसक्यौँ नि हामीले चराको नि। कति आज?
39
39। आज 39 स्पिसिसहरू चराहरू देखिसक्यौँ। त्यसमा चाहिँ अब 2-3वटा चाहिँ अब अलिअलि जस देखे चिनिन्छ। एउटा कला छ नि
स्पोटेड डियर
स्पोटेड डियर। त्यही हो, रमाइलो भइरहेछ, मजा आइरहेछ। अनि यो लट्ठी बोक्नुको कारण चाहिँ किन हो? जस्तो केही
जनावर गैँडा आयो भने ठोक्न
गैँडा आयो भने चाहिँ यो लट्ठीले धान्छ त, यति मसिनो लट्ठीले।
हानिरहेको छ कि
तपाईँले कतिवटा गैँडालाई हान्नुभयो होला अहिलेसम्म?
अहिलेसम्म त गैँडा त हानेको छैन, हानेको छैन।
हान्न छैन नि। जे सेफ्टीको लागि यो
सेफ्टीको लागि चाहिँ गर्नुपर्छ
ए जस जङ्गल अब जस्तो हामी पनि अब रिसर्चको लागि छुट्टै अब जानु पऱ्यो भने चाहिँ एउटा लट्ठी चाहिँ मोटो मोटो लट्ठी बोक्दा भयो, कम्पलसरी बोक्नु पऱ्यो होइन।
भयो, कम्पलसरी गर्नु
ए त्यो भएपछि तपाईँको अब सामान्य अरू केही जस आक्रामक जीवहरूलाई चाहिँ धेरै राहत उ गर्ने भएन।
धेरै राहत हुन्छ।
ए ठिक छ ल। अनि त्यस पछाडि यो कुन बाँसकै त हो?
कटबास
कट्टा बाँस होइन? फुट्दैन यो?
छोड्दैन।
फुट्दैन होइन? ल ठिक छ। अब हामी पनि अब कहिले अब रिसर्च गर्नको लागि अब 2-3 जना ग्रुप भएर जानु पऱ्यो भने चाहिँ एउटा लट्ठी चाहिँ अब गराउनेछौँ। ल हस्, ओके।
बाघको के अरे मृगको वार्निङ कल आइरहेको छ कि सायद बाघ चितुवा समथिङ केही छ कि त्यतातिर।
ए मृगको वार्निङ कल हो यो? ए
तर मान्छे पनि अलिकति त्यसलाई उ गरिदियो भने पनि तर्सिन्छ, तर्सिन्छ कराउँछ। तर धेरै चान्सेस चाहिँ प्रेडिएटरहरू हुन्छ क्या, बाघ अथवा चितुवा। बाघै होला, चितुवा अलिक लेस छ आफ्नो यहाँ, बाघै होला।
हजुर
बाघ धेरै छ अघि बाटोमा हिँडेर आएको थियो नि त, पहिला पनि पगमार्कहरू देखिरहेको थियो नि त, बाघ हुनसक्छ।
हो, पन्जाहरू पनि थियो। पमारहरू। यो बिच जङ्गल बिचमा के यस्तो टिप किन गरेको छ यस्तो?
यो चाहिँ सफारीको लागि, सफारी गाडीको लागि, गाडीलाई यहाँ अलिकति
ए सफारीको लागि। ए खतम थियो।
देखेकै छैन तपाईँले।
क्याटिडिड भन्छ अनि ग्रास होपर भन्छ क्या, लिफ होपर, ग्रास होपर होइन लिफ होपर।
ल यहाँ चाहिँ पोखरी रहेछ है।
गैडाताल सिमसार क्षेत्र
हो गैँडा चाहिँ यसो यहाँ डुब्की लगाउन आउँछ होला, उताबाट पानी सानी पिन
येलो नेप नेपेटर लेसर येलो नेप
के हो रे? यहाँको राइनो ताल के अरे पानी चाहिँ कस्तो नेचुरल मात्रै हो?
त्यहाँ त्यताबाट। वाउ कस्तो कुल छ यहाँ। जरायोहरू, बाघहरू, गैँडाहरू सबै चाहिँ पानी पिन आउँदो रहेछन्। पाइला पनि छ उता, चराहरू पनि आउँछन्। ठिक छ। नजिकै नजिकै अर्को पोखरी पनि रहेछ यहाँ।
यिनीहरू यहाँ
के
ब्ल्याक थ्रोटेड पहिला देखेको चरा ऊ त्यो तर टाढा।
ए त्यो टपमा
टुपी खोल्नै पर्छ।
उसकोमा चाहिँ नजर छैन दुइटा।
कहाँबाट खोला फेरि
खोला एप्रोच गर्दैछौँ अब चाहिँ हामी। कताबाट जाने? यताबाट जाने? ल यताबाट एप्रोच गरौँ,
बाटै रहेछ।
बाटै छ। खोलाको हामी नजरिया राम्रो राम्रो भ्यूहरू हेर्नेछौँ। कस्तो रहेछ खोला, एक्सपेक्टेसन भर्सेस रियालिटी हामीलाई धेरै भएको छ। ओ यसको फोटो त खिच्न सकिन्न।
यो चाहिँ कमन टाइप,
स्क्रिनसटले।
त्यहाँ हाम्रो सरले के के देखाइरहनु भएछ। यहाँ छ ऊ छ, के छ के छ त्यहाँ? के छ यहाँ?
कमन प्यारेट। यो मसिनो के सेतो सेतो मसिनो उडेन हो, यसको त्यो लाइट बनाएर खेल्छ त त्यो भैमै छ त।
कहाँनिर हो?
हो यहाँ उडेछ, यहाँ चाहिँ ऊ त्यो कमन प्युरेट यस्तो दामी हुन्छ कि अझै नजिक लैजाऊ न।
ओ कमन प्युरेट, कमन प्युरेट भन्छ अरे यसलाई। ठिक छ। यस्तो घाँसे मैदानमा गइसक्यो, त्यहाँ अगाडि पुगिसक्यो। हामी हिँडिरहेछौँ। यहाँ चाहिँ हल्का हल्का आग लागि पनि भएको रहेछ है। यस्तो यस्तो हल्का हल्का आग लागि पनि भएको रहेछ यतातिर। यो चाहिँ यस्तो ग्रासल्यान्ड जस्तो छ। वाउ, मजा लागिरहेको छ। यस्तो ग्रासल्यान्डमा लगभग लाइफमा म फर्स्ट टाइम आएँ। दामी, त्यो पनि अन फुट। हेर त जता हेऱ्यो त्यतै ग्रासल्यान्ड जस्तो छ, ठुलो रुख त छँदै छैन। दामी। अलि छिटो जाउँ, जङ्गलमा यस्तोमा एक्लै नबस्ने भन्दै थियो टोलीले। जङ्गलमा यस्तोमा एक्लै दुक्लै चाहिँ नहिँड्ने कुरो छ, किनभने चाहिँ के यसो प्रिडेटर्सहरू भए देखिहाल्यो भने पनि कदम कदापि ग्यादरिङ ग्रुपिङ देख्यो भने चाहिँ ठुलो देखेर ऊ चाहिँ डराउने रहेछ। रमाइलो छ ग्रासल्यान्ड। वाउ, दामी। सफारी गरेर गाडीमा आउने त मजै हुन्छ, बट अन फुट आउनुको मजै बेग्लै छ। त्यो माथि हाम्रो टिम, वाह रे वाह, सफारीको लागि यो बाटो दामी। फर्स्ट एक्सपिरियन्स जे भइरहेछ यहाँ सब कुरा फर्स्ट एक्सपिरियन्स भइरहेको छ।
फरेस्ट्री कलेजको विद्यार्थीले लिएर हिँड्दा हैरान हुन्छ। केटाहरू त यति छेउछाउमा हुन्छ। ऊ गैँडा छ है, गैँडा
गैँडा छ, ल गैँडा गैँडा बाटोपट्टि हेर्नु
के गरेर भेटियो कि सेन गर्ने भन्नुभएको त कि
गैँडा पारी हो, पारी हो,
पारी रहेछ।
ए उहाँ ऊ उहाँ होइन र दाइ, ऊ उहाँ टाढा के त्यहाँ देखियो कि गएर।
हो।
किन हात्ती के हो?
गैँडा चाहिँ धेरै टाढा रहेछ, म त अगाडि होला भन्ने सोचिरहेको थिएँ।
पारी हो, पारी हो, त्यही त पारी हो।
पारी छ।
यो माइनिङको फोटो खिच है। यो चाहिँ थ्रेटमा पर्छ कि
दुईटा गएर पारी खान अहिले आइराखेको।
स्ट्राइटेड बाबर दुईवटा प्याडी फिल्ड
गैँडा पनि देखियो,
रेड वाटर म्यापिङ
नाइस। गैँडा
प्याडी फिल्ड
हिँडेर आएको छ, पानीको एप्रोच गरेर आएको छ गैँडाले। ठिक छ। लगभग 500-600 मिटरको दुरीमा छौँ, यतिको दुरीबाट पनि देखियो होला। नाइस। ए यहाँ चाहिँ स्यान्ड माइनिङ भएको छ। ओके, गैँडातिर हामी जाँदैछौँ, एप्रोच गर्छौँ। पानी पिन आइरहेको छ अरे। ओ
होइन कि त्यो तिनवटामा कुन चाहिँ राम्रो हुन्छ? बिचको पछाडिको तिनवटामा के खिच्ने मेन कुन हो?
गैँडा पानी खान आएको छ खोलानेर।
त्यो तलको
दामी।
मेरो हेर है कस्तो हुन्छ है।
ओके, यही हो, एउटा गैँडा देखियो। अहिले चाहिँ कति बज्यो? 11:44 भइसकेको छ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ। यो मस्तसँग हाम्रो सिद्धार्थ सर, यो हाम्रो भाइ सब, यो
गैँडा पनि देख्यो टाढो।
हाम्रो हटन सर।
10:44।
अब तिमीहरूलाई पानी खान बाघ यहाँ झऱ्यो भने त्योभन्दा एकदम बेटर केही हुन्छ नि।
आयो हुन्छ नि यहाँ बस्नु।
त्यही त।
खाना गइसक्यो होला।
2-3 दिन कन्टिन्युस आउने भने फिक्स देखिन्छ त।
त्यसो भए अङ्कलबाट।
देखिन्छ।
नास्ता सास्ता खाएर चाहिँ अब हामी निस्किन लागिसक्यौँ, टोलेर निस्किसके। यहाँ हामीले विभिन्न किसिमका चराहरू देख्यौँ, त्यस पछाडि आज चाहिँ त्यो ओन हर्न राइनो देख्यौँ होइन, एक सिँगे गैँडा देख्यौँ होइन। आजको मेन उपलब्धि भने त्यही हो। अब मलाई चाहिँ नयाँ लाग्यो भने अब यतिको दूरीबाट क्यामेरा सर्ट पनि हानेको छु मैले होइन, तर खुसी लागेको छ होइन। क्यामेराले टक्क लाएर एक सिँगे गैँडाको फोटो हान्न पाउँदा त्यत्तिकै नजिक, पछि त उतातिर त लगभग 600-700 थियो, यतातिर त लगभग त्यो यत्तिको दूरीबाट चाहिँ त्यो 300-400को दूरीबाट हानेको थिएँ मैले होइन। 300-400 400 लगभग 600-700 त्यो अगाडि। अहिले चाहिँ मैले लगभग त्यही 400 350 400 मिटरको दूरीबाट क्यामेरा सर्ट हानेको। यहाँ यस्तो उयोहरू उडिरहेको छ नि, ठिक छ, दामी छ भ्यू होइन, मस्त मजा लागिरहेको छ, हरेक चिजहरू न्यू एक्सपिरियन्स भइरहेको छ होइन। चितवन रक्स। ओके गाइज, टोलेर हिँडिरहेको छ। यहाँ चाहिँ गैँडाहरूले ऊ फेसेस गरेको उयोहरू देखिन सकिन्छ। हामी राप्ती नदीको किनार किनारे अब रिटर्न हुँदैछौँ है। त्यहाँ ऊ त्यस्तो चराहरू उडिरहेको छ मस्तसँग, क्या मजाको भ्यू छ। मैले कन्टिन्यू सर्ट पनि लिएको छु, अहिले हालौँला। त्यहाँ मान्छेहरू दाउरा घाँस गरेर खोला तर्दैछन्। यी हाम्रो भविष्यको बर्ड लाइफतिरको एकदम ठुलो योगदानकर्ता, अनि अब पछि गएर अब हाम्रो के अरे त्यो एकदम आइडेन्टिफिकेसनदेखि लिएर अन्य के के हुन्छ बर्डको त्यो सबै हाम्रो कर्ता हुनुहुन्छ उहाँ चाहिँ। उहाँको शुभ नाम भनिदिनुहोस् त।
पूजा महत्त्व।
पूजा महत्त्व। उहाँ चाहिँ हाम्रो के अरे के हटन सरको हाम्रो एकदम एक्लो छोरी कि कतिवटा छोरी? ए कान्छी छोरी, कान्छी छोरी होइन। किराको चाहिँ यो राप्ती नदी हो है। योदेखि उतातिर चाहिँ चितवन राष्ट्रिय निकुञ्जको कोर रिजन भन्छ। अहिले हामी यतातिर यो सर्वे गरेर आएको चाहिँ, बर्डिङ गरेर आएको चाहिँ यो बफर जोन हो, यो चितवन राष्ट्रिय निकुञ्जको बफर जोन होइन। हामी चाहिँ यतातिर अब यसो बर्डिङ गर्दै अन्य उहरू गरिरहेछौँ, रमाइलो गरिरहेछौँ होइन। तर रमाइलो छ आजको ट्रिप चाहिँ एकदम एकदम मनैदेखि यस्तो एकदम यति मजा लागिरहेछ, त्यो एकदम मैले त्यो व्यक्तै गर्न सक्दैन है। यस्तो मजा लागिरहेछ लाइफमा, यस्तो अनुभव पनि अब आइयो गरियो होइन। ठिक छ, यसको लागि चाहिँ हाम्रो सिद्धार्थ सरलाई पनि एकदम धेरै धेरै एकदम त्यो के अरे के प्रकट गर्ने भन्छ नि सिद्धार्थ सर, हो कृतज्ञता प्रकट गर्न चाहन्छु।
कृतज्ञता।
त्यस पछाडि
म आदि उसमा चाहिँ सिधा सर भन्छु कि आदि
हाम्रो मनिष सरलाई पनि एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु हो।
हटन सर।
अनि हाम्रो हटन सरप्रति पनि एकदम धेरै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु होइन एकदम।
यो भाइ बहिनीहरूलाई पनि देऊ न अनि।
अनि अब हामी त छँदैछौँ होइन, हामी त ढुक्क होइन, हामी छँदैछौँ, त्यही हो। हामी फर्किँदैछौँ, रमाइलो भइरहेछ, हाम्रो पसिना आछ, गर्मीको मौसम होइन, चैतमा त्यो पनि तराईमा 11:30 बजिसक्यो।
के रे यसो भन, यो कम्युनिटी फरेस्ट अहिले हामी फर्किँदाखेरि मात्रै हो।
हजुर तपाईँ म लगाइरहेको छु, भन्नु न तपाईँ।
त्यो तिमी त्यो अब जस्तै मेन कोर एरियामा त यसरी गफ गर्न नि पाउँदैन, यसरी त्यो बोल्न नि पाउँदैनौ।
हजुर
र अनि भित्र जुन हाम्रो यो कम्युनिटी फरेस्टको पनि अलिकति डेन्स फरेस्ट हुन्छ नि भित्रभित्र, त्यो ठाउँमा पनि तिमी यसरी बोल्न यसो गर्न पाउँदैनौ।
हजुर
अहिले त हामी अलिकति यो खुल्ला ठाउँमा फर्किँदै भएको भएर मात्रै तिमीलाई मैले यो भिडियो बनाउन र यसरी बोल्न एलाउड गरिदिएको है।
हजुर हजुर
यो फेरि हाम्रो पार्कको रुल रेगुलेसनमा एकदम अलिकति स्ट्रिक्ट हुन्छ होइन, र पालना नै गर्नुपर्छ।
हजुर एकदम एकदम।
ल है त भाइ, ल ल धन्यवाद।
ल त्यही हो, ल है हाम्रो एकदम
यो त काटिहाल्छ नि त यो कुरा त उसले ब्लगबाट।
होइन काट्दैन होइन, यो त रुल्स रेगुलेसन भनेर त म त इन्क्लुड गर्छु नि यो कुरा त। त्यहाँ टाढाबाट देखेको मान्छेहरू यो घाँस लिइकन आइसक्नु भएको छ।
आर्मी आयो भने खोज्दै खोज्दैन।
आर्मी आएर घाँस खोज्दै खोज्दैन, खोजिदिन्छ। ओहो दुःख छ है। के के पाल्नु भएको छ घरमा? ओहो ल त्यत्रो पुरै तरिकन आउनुभयो है। ल ठिक छ, ल हस्, धन्यवाद। ल हामी बिहान चाहिँ यो बाटो छिरेको थियौँ, आउने चाहिँ यो बाटो आयौँ, सर घुमेर पुरै राउन्डिङ हानेर आयौँ है। यही हो हाम्रो यात्रा चाहिँ रमणीय भयो, सबै ठाउँ हेरेर मजा पनि आयो। अनि यही हो। ओके, अब हामी फर्किन लागेको।
11:30 पनि भयो, 31 भइसक्यो, 11:31। Okay, keep it up guys. रमाइलो छ चितवन आएपछि यसो बर्डिङदेखि लिएर सफारीदेखि लिएर अब गर्न सकिन्छ होइन। रमाइलो छ ठाउँ घुम्ने लायक। चितवन राष्ट्रिय निकुञ्ज रक्स।